नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज फेरि म यो खैरेनी नगरपालिकाद्वारा सञ्चालित भर्चुअल कक्षामा उपस्थित भएको छु। म नारायण चौधरी, गणित शिक्षक। आज म कक्षा 8 को गणित विषयको नाफा नोक्सान अन्तर्गत छुटको विषयमा छलफल गर्नेछु। यस अगाडिको कक्षाहरूमा हामीले नाफा, नोक्सान, क्रय मूल्य, विक्रय मूल्य कसरी निकालिन्छ भनेर छलफल गरिसकेका छौँ र छुटको बारेमा छलफल गर्दाखेरि त्यसमा आउने केही शब्दहरू, पदहरूको बारेमा हामीलाई जानकारी हुनुपर्छ। जस्तै अङ्कित मूल्य भनेको के हो, छुट रकम भनेको के हो र छुट पछिको मूल्य अर्थात् वास्तविक मूल्य भनेको के हो। र यो भन्दा अगाडि चर्चा गर्नुभन्दा अगाडि मैले यहाँ एउटा बिलको नमुना तयार गरेको छु र यो बिलको बारेमा थोरै यहाँ हामी छलफल गर्नेछौँ। जस्तै यहाँ एउटा पुस्तक पसलको छ, पुष्पाञ्जली पुस्तक पसल, पर्सा चितवन। यो क्रेताको नाम, ठेगाना, यहाँ क्रम सङ्ख्या, विवरणमा शब्दकोश छ। यसको मूल्य 350 रुपियाँ छ, परिणाम एउटा र एउटाको 350 पर्यो। छुट यहाँ दिया छ 12% आउने रकम 42 रुपियाँ र जम्मा रकम रु 308 रुपियाँ भएको छ। र यो बिल हेर्दाखेरि हामीले तीनटा कुराहरू पत्ता लगाउन सक्छौँ। यसमा यो 350 भनेको कुन मूल्य हो, 42 रुपियाँ भनेको कुन मूल्य हो र 308 रुपियाँ भनेको कुन मूल्य हो भनेर हामी थोरै छलफल गर्छौँ। यहाँ शब्दकोशको 350 रुपियाँ भनेको सुरुको मूल्य हो, पसलेले विक्रेताले तोकेको मूल्य, कुनै वस्तुको निर्धारण गरेको मूल्य चाहिँ 350 यहाँ दिएको छ। यसलाई हामीले अङ्कित मूल्य भन्छौँ। र 12% छुटले आउने रकम जुन 42 रुपियाँ छ, यो भनेको छुट दिइएको रकम हो। र त्यस्तै यो 308 रुपियाँ भनेको 350 रुपियाँमा यो 42 रुपियाँ घटाउँदाखेरि क्रेताले दिनुपर्ने रकम 308 रुपियाँ हो। यो भनेको त्यो शब्दकोशको वास्तविक मूल्य हो। र यसबाट हामीले अङ्कित मूल्य, छुट रकम र वास्तविक मूल्य यसरी कुन कुन हो भनेर बुझ्न सक्छौँ। र यसको डेफिनेसन, परिभाषामा जाँदाखेरि यहाँ लेखिएको छ, व्यापारीले सामानको मूल्य निर्धारण गरी ग्राहकलाई बताउने मूल्यलाई अङ्कित मूल्य अर्थात् मार्क प्राइस भनिन्छ। यसलाई छोटकरीमा अङ्कित मूल्य अमु अब्लिक एमपी ले जनाइन्छ। त्यस्तै छुट, डिस्काउन्ट, कुनै वस्तुको अङ्कित मूल्यमा केही रकम कम गरी बिक्री गरिएको छ भने उक्त कम गरिएको रकमलाई छुट भनिन्छ। छुट अङ्कित मूल्यको सापेक्षमा हुन्छ। त्यस्तै अर्को छ वास्तविक मूल्य। अङ्कित मूल्यमा केही छुट गरेर सामान किनिन्छ भने छुट पछिको मूल्यलाई वास्तविक मूल्य भनिन्छ। यसलाई विक्रय मूल्य पनि हामीले भन्दछौँ। र यो बिलबाट अङ्कित मूल्य हाम्रो 350 रुपियाँ भयो, छुट रकम 42 रुपियाँ, प्रतिशतले 12% भनेको छ। यो कसरी आयो अहिले हामीले हेर्छौँ। त्यस्तै वास्तविक मूल्य 308 रुपियाँ भयो। र त्यसपछि हामीले चाहिँ यहाँबाट केही सम्बन्धहरू स्थापित गर्न सक्छौँ। जस्तै यो 308 रुपियाँ रकम जुन वास्तविक रकम हो, क्रेताले दिनुपर्ने रकम हो, कसरी आएको हो त? 350 रुपियाँबाट 42 रुपियाँ घटाएर आएको हो। र यसलाई हामीले यसरी देखाउन सक्छौँ, छुट रकम is equal to अङ्कित मूल्य माइनस वास्तविक मूल्य।
यसरी हामीले निकाल्न सक्छौँ छुट रकम। र यो वास्तविक मूल्य is equal to अङ्कित मूल्य माइनस छुट रकम। अहिले हामीले यो युज गरी भएको छ, यो वास्तविक मूल्य यो भनेको 308 रुपियाँ भनेको कसरी आयो त अङ्कित मूल्य माइनस छुट रकम। त्यस्तै अङ्कित मूल्य निकाल्न पर्यो भने वास्तविक मूल्य प्लस छुट रकम हुन्छ। र अर्को कुरा हामीले के बुझ्न पर्छ भन्दाखेरि यो छुट रकममा दियो भने हामीले वास्तविक मूल्य अङ्कित मूल्य यसरी निकाल्न सक्छौँ। र यो प्राय के हुन्छ त छुट प्रतिशतमा दिएको हुन्छ र छुट प्रतिशतमा दिएको छ भने हामीले त्यसलाई रकममा यसरी निकाल्न सक्छौँ। छुट रकम is equal to MP को छुट प्रतिशत अर्थात् अङ्कित मूल्यको छुट प्रतिशत भनेर निकाल्न सक्छौँ। र कुनै अवस्थामा हामीलाई छुट प्रतिशत निकाल्न भन्न सक्छ, प्रश्नमा सोधिएको हुन सक्छ। र छुट प्रतिशत निकाल्नको लागि हामीले छुट रकमलाई अंशमा र छुट रकम कुन मूल्य सापेक्ष हुन्छ त अघि हामीले भनेका थियौँ छुट मूल्य अङ्कित मूल्य सापेक्ष हुन्छ, त्यसैले अङ्कित मूल्य हरमा हुन्छ र यो भिन्न भएपछि यसलाई प्रतिशतमा बदल्नको लागि हामीले 100ले गुणन गरिसकेपछि यो प्रतिशतमा जान्छ। यसरी चाहिँ हामीले प्रतिशत दिएको बेलामा छुट यो सूत्र लगाएर निकाल्न सक्छौँ भने छुट रकम थाहा छ त्यसलाई प्रतिशतमा बदल्नको लागि यो सूत्र लगाएर पनि हामीले गर्न सक्छौँ। र यहाँनिर यो गर्नुभन्दा अगाडि एउटा समस्या पनि लिएर आएको छु। एउटा पहिलो प्रश्न यहाँ मैले लिएको छु, एकचोटि प्रश्न पढेर सुनाउँछु। एउटा झोलाको अङ्कित मूल्य रु 750 छ। यदि उक्त झोला किन्दा 8% छुट पाइन्छ भने झोलाको वास्तविक मूल्य कति होला? प्रश्न फेरि एकपटक, एउटा झोलाको अङ्कित मूल्य रु 750 छ। यदि उक्त झोला किन्दा 8% छुट पाइन्छ भने झोलाको वास्तविक मूल्य कति होला? र यहाँनिर दिएका जानकारीहरू पहिला लेखौँ। सोलुसन, झोलाको अङ्कित मूल्य दिएको छ रु 750 रुपियाँ अनि 8% छुट दिएको छ। हामीले वास्तविक मूल्य कति भनेर निकाल्ने। वास्तविक मूल्य भनेको विक्रय मूल्य पनि हो, त्यसरी हामीले बुझ्न सक्छौँ। झोलाको अङ्कित मूल्य अमु, यसलाई हामी छोटकरीमा एमपी लेख्छौँ, रु 750, यसमा छुट अथवा D percent is equal to 8% अनि वास्तविक मूल्य यसलाई हामी एसपी पनि भन्छौँ is equal to what. र यसलाई हामीले पहिला छुट कति हो त यो तरिकाबाट निकाल्छौँ र छुट रकम निकालिसकेपछि वास्तविक रकम हामी कसरी निकाल्न सक्छौँ त? वास्तविक मूल्य भनेको अङ्कित मूल्य माइनस छुट रकम गरेर निकाल्न सक्छौँ। अब पहिला छुट रकम निकालौँ। छुट रकम is equal to MP को छुट प्रतिशत मान राख्दाखेरि एमपी is equal to 750 को भनेको गुणन छुट 8 छ र प्रतिशत एकैचोटि हटाएँ मैले, तल 100 भयो र यसलाई क्यान्सलेसन गर्दाखेरि 0 0 2 चौको 2 पञ्चे 10, 5 एकाने 5, 5 पञ्चे 25, 15 र 4 गुणन गर्दा कति हुन्छ? 60 हुन्छ। छुट रकम 60 रुपियाँ आयो। त्यस्तै अब वास्तविक मूल्य बराबर हाम्रो सम्बन्ध के थियो त? अङ्कित मूल्य माइनस छुट रकम। अङ्कित मूल्य माइनस छुट रकम। अब मान राखौँ। मान राख्दाखेरि अङ्कित मूल्य हामीसँग 750 रुपियाँ छ र यो छुट रकम कति आयो त? 60 आयो र 750 मा 60 घट्दा कति हुन्छ त? 690। यसरी चाहिँ हामीले झोलाको वास्तविक मूल्य 690 रुपियाँ निकाल्न सक्छौँ। तसर्थ उक्त झोलाको वास्तविक मूल्य रु 690 हुन्छ। यो भयो छुट रकम हामीले छुट्टै निकालेका छौँ र त्यसपछि वास्तविक मूल्य निकालेका छौँ। यसलाई हामीले अर्को तरिका, अर्को विधिबाट पनि हल गर्न सक्छौँ। त्यो हामीले अहिले हेर्न गइराखेका छौँ। यसलाई अर्को सूत्र लगाएर पनि हामीले गर्न सक्छौँ। अब वास्तविक मूल्य एकैचोटि हामीले निकाल्न सक्छौँ। वास्तविक मूल्य बराबर अङ्कित मूल्य हामीले माइनस छुट रकम गरेका थियौँ। छुट रकम भनेको कति हुने रहेछ त? अङ्कित मूल्यको छुट प्रतिशत, अङ्कित मूल्यको छुट प्रतिशत। यो गर्यो भने हामीले छुट रकम छुट्टै निकाल्न पर्दैन। यसमा मान राखौँ। अङ्कित मूल्य 750 माइनस अङ्कित मूल्य फेरि 750 को भनेको गुणन छुट 8%, यो सेम 750 8 का भने 100, 750 र यो अघि हामीले हिसाब गरिसकेको छ। यो भनेको कति रुपियाँ आउँछ? 60 रुपियाँ आउँछ। र यो 750 मा 60 घट्दा कति आउँछ? 690 रुपियाँ। यसरी पनि हामीले यसलाई निकाल्न सक्छौँ। र अर्को पनि तरिका छ जुन यहाँ मैले यहाँ अर्को सूत्र पनि लेखेको छु। वास्तविक मूल्य भनेको अङ्कित मूल्यको 100 माइनस डी पर्सेन्ट। अब यसमा के हुन्छ भन्दाखेरि छुट 8% दिन्छ भने हामीले कति प्रतिशत उसलाई तिर्न पर्ने हुन्छ त? जम्मा प्रतिशत 100% हुन्छ। त्यसैले 100%मा 8% अथवा 100मा 8 हामीले तिर्न परेन भने कति तिर्नुपर्छ त? 100 माइनस 8 अर्थात् 92 तिर्नु पर्ने हुन्छ। त्यो लजिक लगाएर, त्यो सम्बन्ध लगाएर हामीले सोझै वास्तविक मूल्य is equal to MP को 100 माइनस डी प्रतिशत लगाएर पनि गर्न सक्छौँ र त्यो लगाएर पनि यहाँ हामीले हेर्छौँ कस्तो हुन्छ भनेर। वास्तविक मूल्य बराबर एमपी को भनेको अङ्कित मूल्यको 100 माइनस डी प्रतिशत। यसमा पनि हामीले मान राखौँ। 750 गुणा 100 माइनस 8 प्रतिशत हटाउँदा तल 100 र यो 750 गुणा 100 माइनस 8 भनेको कति हुन्छ? 92 अपन 100 र यो क्यान्सल गर्दा 0 0, 5 दुना 10, 5 एकाने 5, 5 पञ्चे 25, 2 चौको 8, 2 छक्का 12, 15 छक्का 90, 15 चौको 60, 6 69। यसरी हामीले 690 रुपियाँ पनि निकाल्न सक्छौँ। यसरी हामीले चाहिँ अङ्कित मूल्य दिएको छ र छुट प्रतिशत दिएको छ भने वास्तविक मूल्य निकाल्न सक्छौँ। र अर्को यसको उल्टो अहिले अर्को कोही क्वेसन हेरौँ। यदि छुट 20% किन्दा एउटा टिभी सेटलाई रु 16,000 पर्यो भने सो टिभी सेटको अङ्कित मूल्य कति होला पत्ता लगाऊ, अर्को प्रश्न लिएको छ। र यो चाहिँ पहिलो प्रश्न भन्दा ठिक उल्टो, अर्थात् पहिलो प्रश्नमा दिएको कुरा दोस्रो प्रश्नमा सोधिएको छ र पहिलो प्रश्नमा सोधिएको कुरा दोस्रो प्रश्नमा दिएको छ। यसमा पढ्दाखेरि 20% छुट छ, यति पर्यो भनेको वास्तविक मूल्य र अङ्कित मूल्य कति भनेर सोधिएको छ। र यसमा पनि हामीले अघिकै विधिबाट गर्न सक्छौँ र छुट हामीले अङ्कित मूल्यमा घटाउनु पर्ने भएकोले अङ्कित मूल्य नै सोद्धाखेरि छुट चाहिँ अङ्कित मूल्यमा घटाउनु पर्ने भएकोले अङ्कित मूल्य सोद्धाखेरि अङ्कित मूल्य हामीले मानेर गर्नुपर्ने हुन्छ। र मैले यहाँ मान्छु, यहाँ छुट डी बराबर 20% अनि वास्तविक मूल्य अर्थात् यसलाई हामी एसपी पनि भन्छौँ, रु 16,000, अङ्कित मूल्य एमपी बराबर वाट. अनि यसलाई मान्नु पर्यो लेट अङ्कित मूल्य एमपी बराबर कति, एक्स रुपियाँ मानौँ। अब हामीले अघिको जुन तिनवटा विधिबाट प्रश्न नम्बर पहिलो हल गरेका थियौँ, त्यो तिनवटा विधिबाट जुन तरिकाबाट पनि हामीले यसलाई हल गर्न सक्छौँ। र अहिले मैले यो अन्तिम जुन हामीले सिक्यौँ वास्तविक मूल्य बराबर एमपी को 100 माइनस डी प्रतिशत, त्यो सम्बन्ध लगाएर यसलाई हल गर्छु। वास्तविक मूल्य is equal to MP को 100 माइनस डी प्रतिशत र यसमा मान राखौँ। वास्तविक मूल्य हामीलाई रु 16,000 दिएको छ, एमपी हामीले मानेका छौँ, यो गुणा 100 माइनस छुट 20% छ, 20% हटाउँदा कति हुन्छ, 100 हुन्छ। रु 16,000 सेम यक्स, यो घट्दाखेरि 80 का मुनि 100 र यक्सको मान निकाल्न पर्ने भएकोले यो पदलाई मैले हटाउँछु 16,000 र यो पद हटाउँदाखेरि 80 का मुनि 100 छ भने यसलाई अगाडि ल्याउँदाखेरि कति गर्न सकिन्छ, उल्टो लेख्ने 100 का मुनि 80, अर्थात् 100 भागा छ यता आउँदा गुणन भयो र 80 गुणन छ यता आउँदा भागा हुन्छ, यहाँ बस्यो यक्स मात्रै। र यसलाई क्यान्सल गर्दाखेरि 0 0 8 दुना 16 0 0 200 गुणा 100 भनेको कति हुन्छ त 20,000। देयरफोर एक्स बराबर कति 20,000। यसरी हामीले उक्त टिभीको अङ्कित मूल्य पत्ता लगाउन सक्छौँ। र यति भन्दै विद्यार्थी भाइ बहिनीहरूलाई नाफा नोक्सान पाठको अभ्यास 16.2 को 1 नम्बर प्रश्न नम्बर 1 देखि 7 सम्म गृह कार्य दिन चाहन्छु। मलाई आशा छ विद्यार्थी भाइ बहिनीहरूले यो अभ्यासको समस्याहरू हल गरेर आफ्ना सम्बन्धित शिक्षकहरूलाई देखाउनुहुनेछ। हस्त, धन्यवाद।